दिनमा कतिचोटि ब्रस गर्नुहुन्छ?
सँगसँगै अब त्यो डक्टरले बुइ बुइ चुरो खाइरह अनि।
पर्खिनु ल, माझ्नु त माझ्नु। अहिले चाहिँ यसरी माझ्न थाले हो तपाईँले? पहिले चाहिँ तपाईँ कसरी माझ्नुहुन्थ्यो? हो, त्यो भएर यहाँ देखाइदेऊ त दाँत कस्तो खिएको छ। एकचोटि आँ गरिदिनु त। ए सबै खिएर खतम भयो। अहिले चाहिँ कसरी माझ्न थाल्नुभयो देखाउनु त। हो, यति त खोजेको नि दाइ। ल धन्यवाद। ल देऊ ल, यो दिनुहोस् त।
तपाईँले घरमा ब्रस गरेर किरा आउँदैन होइन, ब्रस गर्न सिकाउने अनि ब्रसहरू गर्ने हजुरहरूको केही जिज्ञासा छ भने
हाम्रो भाइले चाहिँ बच्चाहरूलाई छाता ओढाइदिइरहेछ, पानी पनि परिरहेछ है।
ब्रस गर्दाखेरि जहिले पनि हाम्रो चाहिँ यो तिनवटा दाँत भयो नि, तिनवटा दाँतको ठ्याक्कै गिजा र दाँतको बिचमा यस्तो तेर्सो पारेर ब्रस राख्ने। ब्रस राख्दाखेरि चाहिँ यस्तो थोरै हुन्छ नि, यहाँ हेर न, ब्रस राख्दाखेरि चाहिँ थोरै यस्तो सानो मोसनमा चाहिँ 15देखि 20 चोटि यस्तो यस्तो गर्ने कि यस्तो यस्तो नगर्ने।
हाम्रो भाइले छाता नि ओढाइदिइरहेछ है। यहाँ यी कति हामी
ब्रस गरेपछि यसरी खाने कि बाहिरतिर अब यो भागमा भयो, यो भागमा सबैतिर त्यसरी गरी गर्नु पर्यो। अनि त्यसपछि चाहिँ हामीले भित्रको भाग पनि सिकाउनु भएन।
ल एकजनाले ब्रस गरेर देखाउ त, बाबुले देखाउ, ए बुनुले देखाउ। ल बुनुले, ल के पाउँछ बाबु? ए तिमीलाई पेस्ट चाहिएको? भइहाल्छ नि।
अनि यहाँ पनि हो।
अलि पछाडि पक्र्नु पर्यो ल। ल ओके, यहाँ आउनु ल दिदी, उसको चाहिँ दाँत हेर्नु त। यहीँ गर त बेटा, यहाँ आउनु त, यहाँ आउनु त, यहीँ गर न, यहीँ गर त। यो दाँत हेर्नु न, यो निकाल्नु पर्ने भइसक्यो। यो यहाँनिर त्यो ननिकालेर बाङ्गो आइसक्यो होइन, डेन्टिस्टबाट पनि जानु पर्यो।
सुगर चेक गर्नुभएको हजुर, चुरोट सुरोट खानुहुन्छ नि? म त खान्छु, म त्यस्तो बोल्दिनँ होइन, खान्छु म होइन। त्यस्तो चुरोट सुरोट नखानु, सुगर लगाएर मान्छेलाई दाँत यस्तो हुन्छ, त्यो हेर्नु यो नक्सा यस्तो हेर्नु भने हस् सर म खान्न भने अनि भोक लागेर त्यहाँबाट खाजा खानुभयो। सँगसँगै अब त्यो डक्टरले बुइ बुइ चुरो खाइरह अनि डक्टर साहब तपाईँले त मलाई भन्नु, तपाईँ किन आएको भने त्यो त भन्नु परिहाल्यो नि। अनि गुरुले खाए चियाले खाँदैन त भन्छ मैले कि।
दिनमा कतिचोटि ब्रस गर्नुहुन्छ?
म त दिन बिराएर खाना खाएपछि।
दिन बिराएर कि डेली भन्नुभएको?
डेली दिनकै खाना खाएपछि।
ए बिहान बेलुकै गर्नुहुन्छ? ठिक छ।
अब चाहिँ म करेक्ट टेक्निक चाहिँ म सिकाइदिन्छु है तपाईँलाई। पछाडिको तिनवटा दाँत लिने सरबाट होइन, त्यसपछि अगाडि पछाडि मुभ गर्दै चाहिँ तलतिर लिएर जाने। त्यसपछि फेरि अगाडिको चाहिँ तिनवटा लिने, हामी तिनवटा लिइसक्यौँ होइन, फेरि तिनवटा लिने होइन। तिनवटा लिँदाखेरि चाहिँ पछाडिको फेरि एउटा अझै हुनुपर्छ क्या। यसरी यता लिएको अगाडि पछाडि मुभ गरेर तलतिर लिएर जाने। यसपछि
ल हाँस्नु सन्टी।
दाँत कसरी माझ्ने अनि हामीले यहाँ टुथपेस्टहरू पनि दिइरहेको छौँ है।
ल स्माइली बनाइदिनु पर्यो।
यो
उहाँले आफै गरेर जानुहुन्छ, तर एकजना यहीँ बस्नुपर्छ।
खाएपछि भात, माझ्नुपर्छ दाँत।
Thank you.
आऊ, तिमीलाई पनि ब्रसिङ टेक्निक सिकाउँछौँ।